धक्काउने एउटा वातावरण क्रिएट गरिराख्नु भएको छ। जनताको मन जित्न सक्नुहुन्थ्यो।
हामीसँग विभेद हुँदैछ। यो राज्यले नियम कानुन पनि मानिरहेको अवस्था छैन। न्यायालयहरूबाट त्रुटिपूर्ण फैसलाहरू भइरहेको अवस्था छ। कुनै पनि देशको नागरिकलाई, त्यहाँको रैथानेलाई, त्यहाँको मूलवासीलाई, त्यहाँको स्थानीयवासीलाई एउटा विशेष प्रकारको अधिकार हुन्छ। त्यसै गरी यो उपत्यकाको मूलवासीलाई पनि, यहाँको स्थानीयवासीलाई पनि युएनद्वारा चाहिँ अधिकार प्राप्त छ। हाम्रो देशले महासन्धिहरूमा हस्ताक्षरहरू गरेको छ। त्यो हस्ताक्षर अनुसार पनि यहाँको आदिवासीलाई, यहाँको मूलवासीलाई, यहाँको रैथानेलाई अधिकार प्राप्त छ कि कुनै पनि जग्गा जमिन, कुनै पनि भूमि सम्बन्धी कुनै पनि निर्णय गर्नुभन्दा अगाडि त्यहाँको स्थानीयवासी र मूलवासीको स्वीकृति बिना राज्यले एक इन्च जग्गा पनि अधिग्रहण गर्न पाउँदैन। राज्यले चाहँदैमा पनि अधिग्रहण हुँदैन। त्यसकारण यो ज्यादतीपूर्ण तरिकाबाट जसरी यो मापदण्डको नाममा, कहिले सडक मापदण्डको नाममा, कहिले खोला मापदण्डको नाममा जसरी यहाँको स्थानीयवासीहरूलाई उठीबास गराउने काम भएको छ, योभन्दा ठुलो अन्याय एउटा आम जनताको लागि अरू केही हुन सक्दैन। र जुन राज्य आफ्नो जनताको रक्षा गर्न सक्दैन, त्यहाँको राज्यधारीहरूलाई शासन गर्ने कुनै अधिकार हुँदैन। र यहाँहरूसँग ठुलो विभेद भइरहेको छ। साथीले भन्नुभयो, म मधेसबाट यो अन्यायको विरुद्धमा लड्नलाई त आएकै हो, तर म के पनि भन्न चाहन्छु भने म पनि यहाँ कर्मनासा खोलाको छेउको एउटा बासिन्दा हो र कर्मनासा खोलाको छेउको बासिन्दा भइरहँदा अहिलेको मापदण्डले त मलाई छुँदैन, तर यो मापदण्ड यसै गरी 50 मिटर, 60 मिटर, 70 मिटर, 80 मिटर र 100 मिटर बढ्दै गयो भने एक दिन अवश्य छुन्छ र उठीबास गराउने स्थिति बन्छ। जुन दिन पहिलो पटक यो मापदण्ड लागू भएको थियो, त्यही दिन यदि सबैले यो प्रण गरेको भए, यो विभेदको विरुद्धमा, यो अन्यायको विरुद्धमा हामी सबै त्यतिखेरै लागेको भए, जतिखेरदेखि हाम्रो ऋषि दाईहरूले यो अभियान छेड्नु भएको थियो त्यतिखेरदेखि लागेको भए आज यो अवस्था सिर्जना हुने थिएन। आज पनि कति साथीहरू मक्ख परेर बस्नु भएको छ कि 40 मिटरभित्र त मेरो घर पर्दैन, म किन जानु यो अन्याय, यो आन्दोलनमा। तर हेक्का राख्नुहोस्, छिमेकीको घर जलिरहँदा तपाईँ रमाइलो गरेर बस्नुहुन्छ भने एक दिन जल्ने पालो तपाईँको घरको हो र त्यो हुँदैछ। आजको यो मापदण्डले एक लाख घर धुरीको उठीबास हुने अवस्था छ। तर यहाँ आन्दोलन गर्न आउँदा यो प्रतिनिधिमूलक रूपमा आज 1000 जनाको मात्रै सङ्ख्या उपस्थित छ। कुन दिन तपाईँहरूको चेतना खुल्ने हो थाहा छैन। जुन दिन डोजर लिएर घरै फोड्न थाल्छ त्यो दिन मात्रै यदि चेतना खुल्ने हो भने तपाईँको घरलाई कसैले बचाउन सक्दैन, तपाईँलाई कसैले जोगाउन सक्दैन। यो राज्यबाट हुने अन्यायको शिकार तपाईँ हुनैपर्छ। त्यसकारण तपाईँ सबैलाई म यहाँबाट जगाउन पनि चाहन्छु, यति टाढाबाट मधेसबाट यो अन्यायको विरुद्धमा लड्नलाई, साथ दिनलाई हामी यहाँ आइपुग्यौँ र तपाईँ कानमा तेल राखेर नसोध्नुहोस्। र साथै बालेनजी, तपाईँ यो सहरलाई सुन्दर बनाउँछु भनेर एउटा फेसबुकमा आतङ्क मचाएर एउटा पपुलिजमको खोल ओढेर तपाईँ यहाँ चाहिँ जनतालाई ढाँट्न आइपुग्नुभयो। यो पपुलिजमको भूत जुन हुन्छ, यो लोकप्रियतावादको भूत, यो पोस्ट मोडर्निस्ट एप्रोच हो। त्यो अब पुरानो भइसक्यो, काम लाग्दैन त्यो। तपाईँ इन्जिनियर हुनुहुन्छ, हामीलाई थाहा छ। तपाईँ इन्जिनियर भएकोले तपाईँ एउटा विषयमा तपाईँको विज्ञता होला। तपाईँले इन्जिनियरिङ पढ्दै गर्दा यो समाजको तपाईँले मनोविज्ञान पढ्नु भएन, यो समाजको अध्ययन गर्नु भएन, तपाईँले समाजशास्त्रको अध्ययन गर्नु भएन। तपाईँलाई खोइ इतिहासको कति ज्ञान छ मलाई थाहा छैन, तर मल्लकालीन समय तपाईँ फर्केर हेर्नुहोस्, कति सुन्दर सहर थियो यो काठमाडौँ उपत्यका। यो काठमाडौँ उपत्यका सुन्दर मात्रै थिएन, सुसंस्कृत सहर थियो। यो सम्पदै सम्पदाले भरिएको यो एउटा सभ्य समाज थियो र सभ्य सहर थियो। त्यो सहरको आज एउटा मात्रै समस्या हो, तपाईँलाई सुन्दर बनाउने, तपाईँलाई विकास गर्ने भूत सवार छ। तर यहाँ विकास र सुन्दरको कुरा होइन, यहाँ चाहिँ व्यवस्थापनको समस्या मात्रै छ। यहाँ चाहिँ सुन्दरै थियो, यो राजधानी भएकोले देशभरिबाट यहाँ आबादी बढ्दै जाँदा, जनघनत्व बढ्दै जाँदा आज जुन यो सहर कुरूप भएको छ, फोहोर भएको छ, त्यसको व्यवस्थापनको आवश्यकता थियो। सुन्दरताको नाममा, विकासको नाममा यहाँको जनतालाई विनाश चाहिएको छैन, उठीबास चाहिएको छैन।
यहाँको जनता पनि कोही विकास विरोधी होइनन्, सबैले विकास चाहेको छ। तपाईँलाई लागेको होला कि खोला मापदण्डको विरोध गरिरहँदा यहाँ चाहिँ अतिक्रमण गरेर बसेकाहरूको पक्षपाती हो यिनीहरू, हुँदै होइन। तपाईँ एकदम राम्ररी यो कुरा बुझ्नुहोस्। हामी पनि चाहन्छौँ, यहाँको स्थानीयवासी पनि चाहन्छ कि जो अति वास्तविक रूपमा जसले अतिक्रमण गरेको छ त्यसलाई तपाईँले ठिक गर्नुहोस्, तपाईँलाई यो जनताले साथ दिन्छ। तर जसरी लाल पूर्जा बोकेको, राज्य अभिभावक भएको, राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा त्यो लाल पूर्जाधारीहरूलाई पनि जसरी तपाईँले अस्ति भर्खरै डोजर लगाएर गौशालामा तोडफोड गर्नुभएको छ, यो अन्याय अब जनता चुप लागेर बस्नेवाला छैन। त्यसकारण यो कुराको तपाईँलाई हेक्का रहोस् र अदालतमा जुन मुद्दा अहिलेसम्म यो क्लियर पनि भएको छैन, पूर्ण पाठ पनि आइसकेको छैन, त्यस्तो फैसलाको तपाईँ हतार हतारमा चाहिँ सूचना जारी गरेर कौन ठुलो तपाईँले चाहिँ यहाँ बहादुरी देखाउनु भएको छ। अदालतले तपाईँलाई पनि एकचोटि मानहानिमा पूर्जा काटेको थियो, तपाईँको के प्रतिक्रिया थियो? आज त्यही अदालतको फैसला जो कि फैसला होइन, जो कि न्याय होइन, त्यो फैसलाबाट अन्याय हुन गएको छ र त्यसको विरुद्धमा यति धेरै जनता चाहिँ आन्दोलित हुँदा तपाईँको कानसम्म यो आवाज पुगेको छैन। तपाईँले त गैर जिम्मेवारिताको हद पार गरिदिनु भएको छ। यही जनता तपाईँले ज्ञापन पत्र दिन जाँदा, यही जनता जसले तपाईँलाई भोट दिएर जिताएको छ, ऊ पीडामा हुँदा तपाईँलाई ज्ञापन पत्र लिएर जाँदा तपाईँ ज्ञापन पत्रसम्म बुझ्नु भएन। कतिसम्म गैर जिम्मेवार हो तपाईँ भन्ने कुरा योभन्दा ठुलो उदाहरण हुन सक्दैन। त्यसकारण खबरदार, सच्चिन सक्नुहुन्छ भने सच्चिनुहोस्, नभन्ने यही जनता हो, जनता नै मालिक हो। कुन दिन सच्चाइ दिन्छ तपाईँले अत्तो पत्तो पाउनुहुन्न। कस्ता कस्ता तानाशाह कसरी समाप्त भए पतै चल्दैन, थाहा नै हुँदैन। त्यसकारण सक्नुहुन्छ भने जनताको पक्षमा जनतालाई न्याय हुने काम गर्नुहोस्, अन्याय हुने काम नगर्नुहोस्, तपाईँको अन्त्य हुनेवाला छ। त्यसकारण अझै सच्चिनुहोस् भन्दै म चाहिँ यहाँ सबैलाई र आज यहाँबाट आह्वान गर्न चाहन्छु, यो उपत्यकावासी जो मापदण्डभित्र अहिलेको यो 40 मिटरको मापदण्डभित्र पर्नुहुन्छ उहाँ पनि, र जो त्यसको छेउछाउमा हुनुहुन्छ त्यो आफ्नै छिमेकीलाई अन्याय पर्दा चुप लागेर नबस्नुहोस्, तपाईँहरू पनि साथ दिन आउनुहोस् भन्दै आह्वान गर्दै म बिदा हुन चाहन्छु।